नमस्ते and welcome to Infinity Academy channel. आज हाम्रो यो इन्फिनिटी एकाडेमी च्यानल अन्तर्गत हामी आज प्लस टू इन्ट्रान्स र एसईई पछि साइन्स पढ्नको लागि सीसीआरसी कलेजमा के कस्तो फङ्सन रहेको छ, के कस्तो क्राइटेरिया रहेको छ, के कस्तो स्कलरसिप स्किम रहेको छ, इन्ट्रान्स कहिले हुन्छ, फर्म कसरी भर्ने कुराहरू जस्ता कुराहरू लिएर आइसकेको छौँ। सो फर्स्ट कुरा हाम्रो एलिजिबिलिटी क्राइटेरियाको कुरा गरौँ। सो जहाँ पनि साइन्स पढ्नको लागि हामीलाई 2.8 जिपिए चाहिएको हुन्छ भने अप्सनल म्याथमेटिक्स चाहिँ कम्पलसरी नै हुनुपर्छ। सो अप्सनल म्याथमेटिक्स एउटा अप्सनल सब्जेक्ट हो, तर साइन्स पढ्नको लागि अप्सनल म्याथमेटिक्स कम्पलसरी हुनुपर्छ भन्ने सीसीआरसी कलेजको भनाइ छ। यो कलेजको फुल फर्म भन्दाखेरि Capital College and Research Centre छ भने यो काठमाडौँको बालकुमारी अन्तर्गत सिचुएटेड छ। र यसको मेन खासियत भन्ने, यसको मेन कुरा भन्दाखेरि very best college for IOE र सीई एस्पिरेन्ट भने आइओई र सीई इन्ट्रान्स इक्जामिनेसनमा सबभन्दा बढी या एकदमै धेरै बढी वान अफ the top कलेजमा यसको नाम पनि आउने गर्छ। अब इन्ट्रान्स टेस्टको कुरा गर्दा यसको इन्ट्रान्स यही 23 असारमा हुनेछ भने चारवटा सिफ्टमा 8देखि 9:30 भनेको फर्स्ट सिफ्ट, 10:15देखि 11:45सम्म सेकेन्ड सिफ्ट, 12:30देखि 2 बजेसम्म अर्को सिफ्ट र 3 बजेदेखि 4:30 बजेसम्म फोर्थ सिफ्ट हुनेछ भने 23 असार भने यसको फर्म अहिले पनि खुलिसकेको छ, हिजै खुलिसकेको छ र तपाईँहरू एप्लाई गर्न पनि सक्नुहुनेछ। सो अब यसको अर्को कुरा गर्दा हामी के भन्छौँ त, फर्म एप्लिकेसनको लागि हामी दुईवटा तरिकाले एप्लाई गर्न सक्छौँ। एउटा अफलाइन कलेज भिजिट गरेर त्यहाँ हामीलाई के गर्नुपर्छ त, दुईवटा आफ्नो फोटो लिएर जानुपर्छ र त्यसको चार्ज 150देखि 250, कहीँ पनि एक्ज्याक्टली खुलाएको छैन भने 150देखि 250सम्म लाग्नेछ। आरएस 150देखि 250सम्म यसको चार्ज लाग्नेछ भने कलेज भिजिट गर्दा हामीले दुईवटा PP size photo, 2 PP size photo लिएर जानुपर्छ, 2 PP size photo लिएर जानुपर्छ। सो दुईवटा पिपी साइज फोटो लिएर जाँदा हामी त्यहाँ फर्म भर्न सक्छौँ। र अनलाइन एप्लिकेसनको लागि हामी के गर्न सक्छौँ त, अनलाइन एप्लिकेसनको लागि हामी कुनै पनि आफ्नो क्रोम ब्राउजर या वेब ब्राउजरमा गएर www.ccrc.edu.np मा जाने र त्यहाँ गएपछि हामी के गर्न सक्छौँ त, यहाँ गएर एडमिसनमा जाँदा र एप्लाई now गर्दा हामी के गर्न सक्छौँ त, यहाँ आफ्नो सबै फर्म भरेर स्कुल, आफ्नो नाम, जेन्डर, मोबाइल नम्बर यो फर्म भरेर यो टिक लाएर अनि त्यसपछि सबमिट गर्दा हामी त्यसको फर्म भर्न सक्छौँ। सो अनलाइन तरिकाले नै यसरी नै फर्म हामी भर्न सक्छौँ। अब के हुन्छ भन्दाखेरि अनलाइन फर्म भरिसकेपछि हामीलाई 1 day prior to entrance, 1 day prior to entrance, इन्ट्रान्सभन्दा एक दिन पहिले हामीलाई कलेज भिजिट गर्नुपर्छ, किनकि त्यहाँ नै गएर हामी पैसा बुझाउने हो र त्यहीँ गएर हाम्रो एडमिट कार्ड हामीले पाउनेछौँ। सो यो इन्ट्रान्स दिन हामीलाई एडमिट कार्ड लिनुपर्छ र त्यसका लागि हामी अफलाइन फर्म भऱ्यो भने त्यही बेला एडमिट कार्ड दिइहाल्छ भने अनलाइन फर्म भर्दा हाम्रो इन्ट्रान्सभन्दा एक दिन पहिले कलेज गएर एडमिट कार्ड कलेक्ट गर्नुपर्छ र एडमिट कार्डले हामी इक्जाम दिन एलिजिबल हुन्छौँ। अब अर्को कुरा गर्दा हामी के भन्छौँ भन्दाखेरि स्कलरसिपको कुरा। स्कलरसिपको कुरा गर्दा मैले तपाईँहरूलाई एउटा फोटो देखाउँछु, यहाँ हेर्नु, यो सीसीआरसी कलेजले यस्ता यस्ता टाइपको स्कलरसिप दिने गर्छ। सो मेरिट बेस्ड स्कलरसिपमा के छ त, सीई इक्जाममा जिपिए कति आएको छ त्यो अनुसारको स्कलरसिप र entrance exam based scholarship. So अब के हुन्छ भन्दाखेरि एसई जिपिए अनुसार 4 जिपिए आएको छ भने 100% एनुअल फी र 75% ट्युसन फी माफ हुनेछ। यसको एलोकेटेड कोटा 20 हुनेछ। सो यो फोटो म तपाईँहरूको डिस्क्रिप्सनमा पनि राखिदिइहाल्छु, डिस्क्रिप्सनमा गएर चेक गर्न सक्नुहुन्छ। यो भनेको के हो त, 4 जिपिए आउनेलाई 100% एनुअल फीमा 100% माफी हुन्छ भने ट्युसन फीमा 75% माफ हुन्छ। र यसको कोटा सङ्ख्या भनेको कतिजनालाई यो पाउँछ त, 20 जनाले यो स्कलरसिप पाउँछ। र त्यही अनुसार यो 3.95, 3.9, 3.8देखि 3.85, 3.7देखि 3.8, सो यस्तै यस्तै गरेर हाम्रो स्कलरसिप बाँडेको छ। सिमिलरली इन्ट्रान्स इक्जामको के इम्पोर्टेन्स छ भन्दाखेरि हाम्रो इन्ट्रान्समा हामीले फर्स्ट, सेकेन्ड, थर्ड भनेको इन्ट्रान्सको तिनवटा टपरलाई एनुअल फी र ट्युसन फी पुरै माफ हुनेछ भने टप 10 पोजिसनमा 4देखि 10 पोजिसनलाई एनुअल फीमा 100% माफ र ट्युसन फीमा 50% माफ चाहिँ हुनेछ। र त्यसको कोटा के छ त, 4देखि 10 पोजिसनसम्म। सो टप 10मा आउनेलाई एकदमै धेरै फाइदा हुन्छ इन्ट्रान्स इक्जाममा। सो अब अर्को कुरा के छ त, टर्म इक्जाम। हाम्रो त्यहाँ कलेजमा गएपछि टर्म इक्जाम, टर्मिनल इक्जामहरू हुन्छ र टर्मिनल इक्जाम हुँदा फर्स्ट टपर भन्दा 100% ट्युसन फी माफ हुन्छ, सेकेन्ड टपर हुँदा 75% ट्युसन फी माफ हुन्छ। त्यसरी गरी टप 20, 20, टप 50 र टप 100मा पर्दाखेरि यत्रो यत्रो पर्सेन्ट ट्युसन फी माफ हुन्छ भनेर उसले भन्छ। अब अर्को कुरा के छ त, इन्ट्रान्स इक्जाम बेस्ड स्कलरसिप। इन्ट्रान्समा if first, second, third 10सम्म त कुरा छँदैछ, त्यसपछि 90%देखि बढी आयो भने यो के छ भन्दाखेरि यो exam entrance exam based scholarship के छ त, यो कुरा केमा एड हुन्छ त, यो SEE GPA based scholarship plus यो इन्ट्रान्स इक्जाम बेस्ड स्कलरसिप दुइटै एड भएर मात्रै त्यो समअप हुने हो। So 90% and above plus 50% in annual fee, 80% and above plus 30% in annual fee. अब यो कुरालाई हामी कसरी बुझ्न सक्छौँ भने इफ 3.8देखि 3.85सम्म तपाईँको जिपिए छ भने एनुअल फीमा तपाईँहरूको कति भयो त, 60% fee, 60% annual fee तपाईँहरूको माफ भयो।
र तपाईँले इन्ट्रान्समा 80% ल्याउनु भयो भने 30% तपाईँको एक्स्ट्रा माफ भयो भनेको 60 प्लस 30 भनेको 90% एनुअल फीमा स्कलरसिप तपाईँहरूले पाउन सक्नुहुनेछ। अब अर्को कुरा के छ त, 3.70देखि 3.80 आयो भने 40% र तपाईँले 70% स्कोर गर्नुभयो भने अझै प्लस 20% एनुअल फीमा माफ हुनेछ। मानिलिउँ हाम्रो जिपिए 3.8 र 3.85 देखिको बिचमा छ भने हामीले 60% एनुअल फीमा त्यसरी नै माफी पायौँ र 90%देखि बढी मार्क हामीले इन्ट्रान्स इक्जाममा स्कोर गऱ्यौँ भने के हुन्छ त, plus 50% in annual fee, annual फीमा अझै 50% माफ हुन्छ भनेको 60 प्लस 50 भनेको 110% कहिले माफ हुँदैन। That's why 100देखि माथि गयो भने हाम्रो 100% नै फी मात्रै माफ हुने हो भनेर बुझ्ने। अब यो निड बेस्ड स्कलरसिप यो कलेजमा गएर तपाईँहरूले बुझ्न सक्नुहुनेछ। यसमा खेलकुद, art and music, alumni, poor remote स्कलरसिपहरूबाट पनि स्कलरसिप पाउने गरिन्छ र त्यो कुरा तपाईँहरूले यसको एक्स्ट्रा कुराहरू कलेजमा गएर बुझ्न सक्नुहुनेछ। र महानगरपालिका स्कलरसिपको बालेन इन्ट्रान्स हुन्छ र त्यही अनुसारको यहाँ तपाईँहरूले सिट एलोकेट गर्न सक्नुहुनेछ। अब यसमा दुईवटा कुरा आयो। दुईवटा के कुरा आयो भन्दाखेरि एउटा त एनुअल फीको कुरा आयो, एउटा एनुअल फीको कुरा आयो र एउटा ट्युसन फीको कुरा आयो। सो यो एनुअल फी भनेको के हो त? एनुअल फी भनेको lab charges, library charges, music and entertainment charges, त्यसपछि अझै जति एक्स्ट्रा चार्जेसहरू हुन्छ नि यो सबै एनुअल फीमा पर्न जान्छ। र ट्युसन फी भनेको मन्थली फी हो, ट्युसन फी भनेको मन्थली फी हो र यो सिसिआरसी कलेजको लागि RS 9,500 per month. So सालको कुरा गर्दा हाम्रो 12 महिनाको नै पैसा जोड्नुहुन्छ र त्यो भनेको 1,14,000 हुन जान्छ टोटल ट्युसन फी। सो त्यसमा के माफ छ र एनुअल फी कति हुन्छ टोटल यो सबै मिलाएर भन्दाखेरि RS 81,000 भनेको यो दुइटै मिलाएर 1,95,000 तपाईँहरूको 11 र 11मा पनि 1,95,000 र 12मा पनि 1,95,000 यसको फी छ भने अर्को कुरा के छ भन्दाखेरि हामी 11मा जाँदा 10,000 रजिस्ट्रेसन फी पनि बुझाउनु पर्ने हुन्छ, 10,000 रजिस्ट्रेसन फी बुझाउनु पर्ने हुन्छ। सो यही अनुसारले तपाईँहरूले एनुअल फी र ट्युसन फीमा माफ पाएर कति पैसा हुन्छ त्यो आफै क्यालकुलेट गर्नुहोला तपाईँको जिपी अनुसार र पछि इन्ट्रान्समा कति मार्क आउँछ त्यो अनुसार तपाईँहरूले थाहा पाउन सक्नुहुनेछ। अब मोडल क्वेसनको लागि इन्ट्रान्समा के कस्ता क्वेसनहरू आउँछ त? त्यही 10 क्लासमा पढेको क्वेसनहरू आउँछ। 50 मार्कको म्याथको क्वेसन आउँछ, 10 10 10 भनेको फिजिक्सबाट पनि 10, केमिस्ट्रीबाट पनि 10 र बायोबाट पनि 10 भनेको टोटल साइन्सबाट 30 मार्कको क्वेसन आउँछ भने 15 मार्कको इङ्ग्लिस हुन्छ भने इङ्ग्लिसबाट 15 मार्कको क्वेसन आउँछ भने 5 मार्कको जेनरल नलेजका केही क्वेसनहरू हुन्छ र सबै समअप गरेर 95 100 मार्कको इक्जाम हुन्छ, 100 मार्कको इक्जाम हुन्छ र यो 1 आवर 30 मिनटको इक्जाम हुन्छ जुन MCQ multiple choice question exam हुन्छ जहाँ हामीलाई OMR seat भर्नुपर्छ, OMR seat fill up गर्नुपर्छ र इन्ट्रान्सको रिजल्ट अर्को दिन नै आइहाल्छ र त्यसपछि हामीलाई छिटोभन्दा छिटो त्यो स्कलरसिपलाई क्लेम गर्नको लागि त्यहाँ जानुपर्छ। इफ मानिलिउँ हाम्रो के थियो भन्दाखेरि, म फेरि एकचोटि त्यो फोटोमा गएँ। सो हाम्रो के थियो भन्दाखेरि इफ हामीले इन्ट्रान्समा 90% एन्ड अबोभ मार्क ल्यायौँ या हाम्रो 4 जिपिए छ मानिलिउँ र हामीले एडमिसन गराउन गएनौँ, पछि गयौँ, त्यो 20वटा सिट खाली, 20वटा कोटा छ र त्यो 20वटा कोटा फुल भइसक्यो भने तपाईँको 4 जिपिए पनि त्यहाँ स्कलरसिप खाने योग्य रहँदैन। सो सिसिआरसी कलेजले के भन्छ भन्दाखेरि फर्स्ट कम फर्स्ट बेसिसबाट सेलेक्सन हुन्छ। सो छिटोभन्दा छिटो इन्ट्रान्सको रिजल्ट आइसकेपछि तपाईँहरू एडमिसन गराउन जान सक्नुहुन्छ। अरू फर्दर इन्फर्मेसनको लागि अब मोडल क्वेसनको कुरा गर्दा त्यो पनि तपाईँ त्यहीँ मैले खोलेको ccrc.edu.np मा जाने, ccrc.edu.np मा जाने र त्यसपछि तपाईँहरू यहाँ मोडल क्वेसनमा जाँदा क्लिक here model क्वेसनमा जाने भने यहाँ सबै कुरा आउँछ र यहाँ मोडल क्वेसनमा क्लिक गर्दा हाम्रो साइन्स इन्ट्रान्सको लागि मोडल क्वेसन पनि आउँछ। सो यति कुरा छ हाम्रो सिसिआरसी कलेजको लागि। बढी अझै फर्दर इन्फर्मेसनको लागि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ र अझै अरू कलेजहरूको बारेमा बुझ्नको लागि सब्सक्राइब बटन थिच्नुहोला है त। धन्यवाद।